शुक्रबार अपवादबाहेक देशभरका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। 11औं नगर तथा गाउँसभामा प्रस्तुत बजेटमा धेरैजसो संघीय र प्रादेशिक सरकारबाट हस्तान्तरण भएका योजना समावेश छन्। विशेष गरी महानगरहरूले आफ्नै स्रोतबाट पनि केही नयाँ कार्यक्रम सञ्चालनमा ल्याउने योजना प्रस्तुत गरेका छन्। तथापि बजेटमा आएका धेरैजसो कार्यक्रम ठूला पूर्वाधार बनाउने भन्दा पनि बजेट छर्ने र ससाना योजनाको कार्यान्वयन गर्नेमा केन्द्रित देखिन्छ। धेरैले नदी करिडोरमा सडक बनाउने, पार्क बनाउने, विद्युतीय सवारी सञ्चालन गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने जस्ता योजना अघि सारेका छन्। काठमाडौँ महानगरपालिकाले मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्ने, शिक्षा स्वास्थ्यमा सुधार, सहरमा मार्ट अर्थात् पसल सञ्चालन गर्ने, कम्पनी खोलेर सार्वजनिक यातायात सञ्चालन गर्ने र पार्टी पौवाको विस्तार गर्ने योजना समेटेर 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट प्रस्तुत गरेको छ। यो 10 दिन अघि कर्णाली प्रदेशले प्रस्तुत गरेको बजेटभन्दा 7 अर्ब मात्रै कम हो। बालेन्द्र शाह र सुनिता डङ्गोलले काठमाडौँलाई संसारकै सांस्कृतिक सहर बनाउने चुनावी नारा बनाएका थिए। शुक्रबार प्रस्तुत महानगरको बजेटको आकार एउटा सिँगै प्रदेश सरकारकै हाराहारी भए पनि त्यस्तो रूपान्तरणकारी योजना भने छैन। इन्द्र जात्रालाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने भन्ने बाहेक उनीहरूको पहिलो कार्यकालको बजेटले ठूलो उद्देश्य बोकेको छैन। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपियाँको बजेट ल्याएको छ। महानगरले पर्यटन, कृषि, पूर्वाधार तथा सहरी विकास, शिक्षा, रोजगार प्रवर्धन लगायतमा जोड दिएर बजेट ल्याएको हो। यसअघि बजेट प्रस्तुत हुनु अघि नै रातो किताब प्रकाशन गरिएको भन्दै एमालेबाट निर्वाचित जनप्रतिनिधिले नगरसभा बहिष्कार गरेका थिए। एमालेका प्रतिनिधि र मेयर उपमेयर बीचको वार्तापछि ढिला गरी बजेट सार्वजनिक गरिएको हो। अर्को ठूलो महानगर ललितपुरले 6 अर्ब 35 करोड 35 लाखको बजेट ल्याएको छ। त्यहाँ आगामी वर्षभित्र कम्तीमा 29वटा हरियाली पार्क निर्माण गर्ने, ललितपुरले सत्यमोहन जोशी एकाडेमी स्थापना गर्ने, साझा यातायातसँग मिलेर विद्युतीय सवारी प्रवर्धन गर्ने, महानगर र बागमती करिडोर क्षेत्रको जग्गा पुनः नापी गर्ने र फोहोर फाल्न वैकल्पिक ल्यान्डफिल साइटको खोजी गर्ने जस्ता योजना बजेटमा समेटिएका छन्। भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 74 करोड 42 लाख 56 हजारको बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटमा समानुपातिक विकासका लागि भनेर प्रत्येक वडालाई 2.5 करोडका दरले अनुदान दिने व्यवस्था गरिएको छ। सहरको विकेन्द्रीकरण गर्न स्याटेलाइट टाउनको सम्भाव्यता अध्ययन गर्ने, कृषिको यन्त्रीकरण गर्ने, महानगरभित्र मासिक 7000 लिटरसम्म खानेपानी उपभोग गर्ने उपभोक्तालाई महसुल छुट दिने र भरतपुरलाई पोखरा र लुम्बिनीसँग जोडेर स्वर्ण त्रिकोण पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारिएको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 62 करोड 55 लाख 67 हजार रुपियाँको बजेट पेश गरेको छ, जुन चालु आर्थिक वर्षको भन्दा झन्डै 1 अर्ब कम हो। बजेटमा गर्भवती तथा सुत्केरी महिला, अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भनिएको छ। कृषि उपज बजार ऐन जारी गर्ने र बाली उपचार शिविर सञ्चालन, सामूहिक खेतीलाई प्राथमिकता, सुकुम्बासीलाई एकीकृत बस्ती विकासमा समावेश गर्ने, एक वडा एक पार्क बनाउने, नमुना स्मार्ट पार्किङ बनाउने जस्ता योजना अघि सारिएको छ। वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 33 करोड 63 लाख 26 हजारको बजेट प्रस्तुत गरेको छ। बजेटमा चक्रपथ बनाउने, वीरगञ्जलाई शैक्षिक हब बनाउने लगायतको पुरानै योजनालाई दोहोर्याइएको छ। महानगरले ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था गर्ने भनेको छ। धार्मिक तीर्थयात्रा तथा भ्रमणका लागि ज्येष्ठ नागरिकलाई हज तथा तीर्थ जाने व्यवस्था मिलाउने बजेटमा समेटिएको छ। महानगरको वडा नम्बर 17 देखि 32 सम्म पिछडिएका नागरिकको नक्सा पास गर्दा 50% दस्तुर छुट दिने व्यवस्था गरिएको छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu. यसैबीच पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपियाँको बजेट ल्याएको छ। उपमेयर मन्जुदेवी गुरुङले केही बेर अघि मात्र बसेको 11औं नगरसभामा बजेट सार्वजनिक गरेको हुन्।
महानगरले पर्यटन, कृषि, पूर्वाधार तथा सहरी विकास, शिक्षा, रोजगार प्रवर्धन लगायतमा जोड दिएर बजेट ल्याएको हो। यसअघि बजेट प्रस्तुत हुनु अघि नै रातो किताब प्रकाशन गरिएको भन्दै एमालेबाट निर्वाचित जनप्रतिनिधिले नगरसभा बहिष्कार गरेका थिए। एमालेका प्रतिनिधि र मेयर उपमेयर बीचको वार्तापछि नगरसभा शुक्रबार बेलुकी 7 बजे पुनः भएको हो।